जय मसीह छ। हामी थोरै छौँ र पनि आज हामी परमेश्वरको वचनबाट हामी सिक्नेछौँ। आउनुहोस् हामी सबैजना पहिला कोरिन्थी, पावलले कोरिन्थीहरूलाई लेखेको पत्रबाट हामी के कुराहरू सिक्नेछौँ। पहिलो कोरिन्थी 6 अध्याय हामीले घरिघरि पढेको पत्र हो, तर कतिचोटि चाहिँ हामी बिर्सी पठाउँछौँ। पहिलो कोरिन्थी 6 अध्याय म तपाईँहरूलाई 12 पदबाट पढ्न चाहन्छु। पहिलो कोरिन्थी 6 अध्यायको 12 पददेखि लिएर यहाँ यसरी लेखिएको छ, सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन्, तर सबै कुरो फाइदाका छैनन्। सबै कुरो मेरो निम्ति न्यायसङ्गत छन्, तर म कुनै कुराको कमारो हुने छैन। भोजन पेटको निम्ति र पेट भोजनको निम्ति हो, तर परमेश्वरले दुवैलाई नाश गर्नुहुनेछ। शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो, र प्रभु शरीरको निम्ति हुनुहुन्छ। परमेश्वरले आफ्नो शक्तिले प्रभुलाई जीवित पार्नुभयो र हामीलाई पनि उहाँको शक्तिद्वारा जीवित पार्नुहुनेछ। तिमीहरूका शरीर ख्रीष्टका अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? त के म ख्रीष्टको अङ्गहरू लिएर तिनलाई वेश्याका अशुद्ध अङ्ग तुल्याउँ? यो कदापि नहोस्। वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ कि दुवै एउटै शरीर हुनेछन्। तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुनेछ। व्यभिचारदेखि अलग बस। अरू जुनसुकै पाप जो मानिसहरूले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नो शरीरको विरोधमा पाप गर्दछ। तिमीहरूका शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका छौ। यसकारण तिमीहरूका शरीर परमेश्वरको महिमा गर। आमेन। आज मेरो यो विषयको यो खण्डको शीर्षक चाहिँ मैले चाहिँ बडी एन्ड सेक्स, यो दुईटा शब्द राखेको छु। हेर्नुहोस् है त, शरीर र यौन भन्ने कुराहरू यो बाइबलले हामीलाई एकदमै राम्रोसँगले सिकाएको छ। यी दिनहरूमा संसारभरि अध्ययन गर्दाखेरि चाहिँ जवान भाइ बहिनीहरू मात्रै यी कुराहरूमा फँसेको छैन, तर बुढापाकाहरू पनि यिनै कुराहरूमा एकदमै धेरै फँसेको छ। जवानहरू भन्दा पनि विवाह गरेकोहरू चाहिँ अझै बढी चाहिँ व्यभिचारमा फँसेको छ। हाम्रो सोचाइमा, हाम्रो विचारमा चाहिँ ए विवाह गरिसक्यो अब त यसले पाप गर्दैन होला भन्यो, तर सबभन्दा बढी चाहिँ विवाह गरेको मान्छेले नै पाप गरिरहेको हुन्छ। आज हामी पावलले कोरिन्थीको मण्डलीलाई लेखेका यी खण्डबाट हामी सिक्नेछौँ। कोरिन्थीको मण्डलीमा भयङ्कर ठुलो समस्या भएको थियो। कोरिन्थ भन्ने सहरमा चाहिँ एकदमै धेरै वेश्यावृत्तिहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँका मानिसको रहनसहन उठाइ बसाइ पनि त्यस्तै किसिमको थियो र उनीहरूले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको भए तापनि तिनीहरूले चाहिँ अझै पनि त्यो पुरानो स्वभावलाई छोड्न सकेको थिएन। तिनीहरूसँग प्रशस्त पैसा भएको कारणले गर्दाखेरि, एकदमै धनी भएको कारणले गर्दाखेरि चाहिँ तिनीहरूले चाहिँ थुप्रै श्रीमतीहरू ल्याउने, थुप्रै श्रीमानहरू ल्याउने चलनहरू थियो। र तीमध्येमा मण्डलीभित्र नै एउटा परिवारमा एउटा यस्तो घटना घटेको छ, जुन घटनाको कारणले गर्दाखेरि मण्डलीमा नै एकदमै ठुलो समस्या भएको छ। अनि त्यो घटना चाहिँ के थियो भन्दाखेरि चाहिँ आफ्नै बाउको कान्छी श्रीमतीलाई चाहिँ छोराले विवाह गरेको छ। अनि यो एकदमै ठुलो समस्या भएको छ कोरिन्थीमा। अनि यसकारण चाहिँ त्यो समस्यालाई समाधान गर्नको निम्ति चाहिँ पावलले यो खण्ड लेखेको, व्यभिचार चाहिँ राम्रो होइन भन्ने कुराहरू। व्यभिचार अरू हरेक पापहरू चाहिँ शरीर बाहिरबाट गरिन्छ भनेदेखि चाहिँ व्यभिचार चाहिँ शरीरबाट गरिन्छ। र यो शरीर चाहिँ परमेश्वरले आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टको बहुमूल्य रगतले मोल तिरेर किनिएको हो। र यो शरीर चाहिँ अब तिमीहरूको होइन है, यो शरीर चाहिँ पवित्र परमेश्वरको वासस्थान हो। यसकारण चाहिँ यो शरीरबाट चाहिँ कदापि कुनै पनि मूल्यमा व्यभिचार गर्नु हुँदैन भन्ने कुरो चाहिँ पावलले यहाँनिर बताएको छ। यसकारण आज हामी यो शरीरको बारेमा र त्यो यौनको बारेमा हामी विशेष सिक्नेछौँ। ग्रिकहरूले त्यति बेला एउटा नोस्टिक भन्ने एउटा शिक्षा थियो र त्यो नोस्टिक भन्ने शिक्षाले चाहिँ के शिक्षा दिन्थ्यो भन्दाखेरि चाहिँ यो शरीरले जतिसुकै पाप गरे तापनि यसले आत्मालाई असर पर्दैन थियो। यसकारण चाहिँ यो शरीरले जतिसुकै व्यभिचार गरे तापनि आत्मालाई असर पर्दैन। यो किसिमको शिक्षाको प्रभाव कोरिन्थीमा प्रशस्त मात्रामा भएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले के गर्ने गर्थे त, एकमाथि अर्को श्रीमती ल्याउने चलन थियो र श्रीमतीहरूले पनि एकमाथि अर्को श्रीमान ल्याउने चलन थियो प्रशस्त मात्रामा। किनभने आत्मालाई कुनै पनि हानि हुँदैन, आत्मा मात्रै ठिक छ, शरीर चाहिँ ठिक छैन। यसकारण यो शरीरले जतिसुकै पाप गरे तापनि आत्मालाई हानि हुँदैन भन्ने चाहिँ त्यो किसिमको शिक्षाको प्रभाव परेको थियो। प्राचीन संसारमा रोमीहरूको चलनमा चाहिँ के थियो भन्दाखेरि चाहिँ श्रीमतीहरू चाहिँ एउटा सम्पत्तिको रूपमा है, एउटा पिस अफ प्रपर्टी भन्छ है, पिस अफ प्रपर्टीको रूपमा मात्रै प्रयोग गर्ने गर्थे। तिनीहरूले आज एउटा ल्याए है, अब मैले कोट लगाएको छु है, अब मैले लगाएँ, अब एकछिनमा म खोल्छु है। अनि रोममा चाहिँ के थियो भन्दाखेरि प्राचीन संसारमा चाहिँ एउटा श्रीमती ल्याए त्यसलाई छोडिदियो, फेरि अर्को श्रीमती ल्याए त्यसलाई छोडिदियो है, श्रीमतीले पनि एउटा श्रीमानलाई ल्याए त्यसलाई छोडिदियो, अर्को श्रीमानलाई ल्याए छोडिदियो। त्यो चाहिँ के थियो त, एउटा भाँडोको रूपमा मात्रै प्रयोग गरिन्थ्यो, एउटा औजारको रूपमा मात्रै प्रयोग गरिन्थ्यो, उनीहरूलाई चाहिने बेलामा मात्रै प्रयोग गरिन्थ्यो, त्यसपछि छोडिदिन्थ्यो। यो अङ्ग्रेजहरूको पालामा यो संसारभरि नै यिनीहरूले कोलोनाइज गरे, संसारभरि नै यिनीहरू जहाँ जहाँ गयो यिनीहरूले चाहिँ आफ्नो अझै पनि है ल्याटिन अमेरिका जस्तै हेटीतिर यिनीहरूको अझै पनि क्यारेबियन वर्ल्डहरूतिर यिनीहरूको अझै पनि झन्डा लगाउँछ, हेर्नुहोस् न, अझै होइन अस्ट्रेलियामा पनि त्यहाँ झन्डाहरू लगाउँछ। यिनीहरूले सबै संसारभरि नै यिनीहरूले के गरेको थियो, एक समय चाहिँ राज्य गरेको थियो। तर यिनीहरू जहाँ जहाँ गयो यिनीहरूले के गर्यो त, यिनीहरूले युज एन्ड थ्रो गरे। यिनीहरूले चाहिँ छोरा मान्छेहरूले चाहिँ छोरी मान्छेलाई प्रयोग गर्यो र त्यहीँ नै छोडेर फालिदियो। तिनीहरूबाट थुप्रै बच्चाहरू जन्मियो। अहिले इन्डियामा पनि छ त्यस्तै, जसलाई एङ्ग्लो इन्डियन भनेर चिनिन्छ। इन्डियामा चाहिँ विभिन्न ठाउँमा तिनीहरूले त्यसो गरे। नेपालमा पनि यी दिनहरूमा चाहिँ एकदमै प्रशस्त मात्रामा बढिरहेको छ, प्रशस्त मात्रामा। केटी केटी विवाह गर्ने, केटा केटा विवाह गर्ने नेपालमा एकदमै प्रशस्त मात्रामा बिस्तारै बिस्तारै बढिरहेको छ है। र कतिवटा ठाउँहरूमा चाहिँ चर्चमै पनि है मलाई धेरैचोटि प्रश्न सोधिएको थियो, हामीले के गर्नुपर्छ त्यस्तोलाई भन्ने कुराहरू। अनि मैले उत्तर दिनै सकेन तिनीहरूलाई। हाम्रो चर्चमा आउँछ दुईजना बहिनीहरू, तर उनीहरू एकअर्कामा विवाह गरेको छ, हामी के गरौँ सर भन्थ्यो। त मैले भेट्नु चाहिँ चाहेन तिनीहरूलाई, मेरोमा त्यति बेला उत्तर थिएन है। अब अहिले सोधेको भए मेरोमा थुप्रै उत्तरहरू हुन्थ्यो होला, अब यति बेला सोध्ने फेरि कोही पनि आएन फेरि। र नेपालमा पनि के भइरहेको छ, यो प्रशस्त मात्रामा बढिरहेको छ है, प्रशस्त मात्रामा। अनि जवान केटाकेटीहरू मात्रै प्रेममा फँसेको छैन, उनीहरू मात्रै व्यभिचारमा फँसेको छैन, तर तपाईँ हेर्नुहोस् त धेरैजना है श्रीमानहरू विवाह गरेका केही वर्षपछि चाहिँ, मैले तपाईँलाई घरिघरि पहिला पनि भन्ने गर्थेँ कि रिसर्च अनुसार चाहिँ विवाह गरेका मान्छेहरू चाहिँ त्यसको 2 वर्ष 3 वर्ष 5 वर्षदेखि 10 वर्षभित्रमा चाहिँ अरू केटासँग अथवा अरू केटीसँग चाहिँ लभ पर्छ है भनेर मैले तपाईँलाई यहाँ घरिघरि सिकाइ नै रहेको थिएँ। अनि तपाईँ नेपाललाई मात्रै होइन, तर संसारभरिकाहरूलाई हेर्नुहोस् त, त्यहाँनिर चाहिँ यो समस्या एकदमै प्रशस्त मात्रामा भेटाउँछ हामी, प्रशस्त मात्रामा। शैतान यति साह्रो चलाक छ र त्यसले चाहिँ हाम्रो घर परिवारलाई भाँड्न चाहन्छ। हाम्रो जवान भएका, निर्दोष जवान भएका हाम्रो नानीहरूलाई त्यसले भत्काउन चाहन्छ, तिनीहरूको जीवनलाई चकनाचुर पार्न चाहन्छ। दुष्ट शैतान एकदमै चलाक छ र त्यसले कति बेला हामीलाई आक्रमण गर्छ भन्ने कुरो हामीलाई थाहा हुँदैन। यसकारण हामी एकदम के हुनुपर्यो त, सचेत हुनुपर्यो। परमेश्वरले आदम र हवालाई अदनको बगैँचामा राख्नु भएको थियो र उहाँले तिनीहरूलाई भन्नुभएको थियो स्पष्ट रूपले, तिमीहरूले सबै किसिमको रुखको फल खानु है त, तर बगैँचाको बिचमा भएको असल र खराब दिने ज्ञानको रुखको फल चाहिँ नखानु है। र आदमको अनुपस्थितिमा हावा एक्लै भएको बेलामा चाहिँ दुष्ट शैतानले आक्रमण गरे, अर्थात् उसलाई भेट्न आयो।
र उसलाई विभिन्न किसिमको छल गरेर चाहिँ परमेश्वरले जुन फल नखानु भन्नुभएको थियो त्यो फल चाहिँ के भयो त? हावाले खाएको कारणले गर्दाखेरि चाहिँ सबभन्दा पहिला पवित्र परमेश्वरको विरोधमा पाप गर्ने चाहिँ छोरी मान्छे थियो। त्यही कारण यहुदी संसारमा यहुदी परम्परा अनुसार चाहिँ छोरी मान्छेहरू चाहिँ एकदमै कमजोरी जात है, तिनीहरूको यो के हुँदैन भन्छ यहाँनिर है, यिनीहरू यस्तो हुँदैन है यिनीहरूको भनेर तिनीहरूले विश्वास गर्छ। यसकारण चाहिँ कुनै पनि कुराहरू यहुदी धर्मअनुसार चाहिँ उनीहरूले छोरी मान्छेले पाप गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले के गर्थे त? उनीहरूले तोरा भन्थे, व्यवस्थाको पुस्तक चाहिँ छोरा मान्छे यात्रामा जानुभन्दा अगाडि चाहिँ उनीहरूले के विश्वास गर्थे भन्दाखेरि चाहिँ यो छोरी मान्छेलाई जिम्मा लगाउनु भन्दा त बरु आगोमा जलाउनु उत्तम हुन्थ्यो भने। यसका उनीहरूले यसरी बिहान बिहान प्रार्थना गर्थे, हे परमेश्वर मलाई छोरी नबनाउनु भएको निम्ति धन्यवाद भन्थे। उनीहरूको लागि छोरी मान्छे चाहिँ जतिसुकै तपाईँले गोप्य कुरा छोरी मान्छेलाई भन्नुहोस् न, त्यसले गएर काहीँ न काहीँ सुनाइहाल्छ, किन त्यो अड्किँदैन, त्यो अड्किँदैन छोरी मान्छेले। यसकारण संसारले छोरी मान्छेलाई हेर्ने दृष्टिकोण एकदम खराब भयो। जब मान्छेले छोरी मान्छेले हेर्न थाल्यो, खराब दृष्टिकोणले हेर्न थाल्यो। प्रभु यीशु ख्रीष्ट आउनु भएपछि मात्रै छोरी मान्छेलाई चाहिँ अलिक राम्रो दृष्टिकोणले हेर्न थालेको। तर पनि अझै पनि संसारको हेर्ने दृष्टिकोण चाहिँ के छ त भन्दाखेरि चाहिँ त्यो यहुदी दृष्टिकोण नै छ, बेठिक प्रकारले हेर्छ। आदम नभएको बेलामा परमेश्वरले प्रश्न गर्नुभयो, ए आदम तँ कहाँ छस्? अहिले धेरै है, अहिले त श्रीमानहरू एकदमै व्यस्त भएको कारणले गर्दाखेरि, श्रीमानहरू टाढोमा भएको कारणले गर्दाखेरि अहिले के भएको छ त? श्रीमान पनि बिग्रियो त्यो ठाउँमा टाढोमा, श्रीमती पनि यो ठाउँमा बिग्रियो। है, अहिले हेर्नुहोस् त, जति पनि मान्छेहरू विदेश गएको छ, पैसा पठाउँछ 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 पठाउँछ, अनि यता के हुन्छ त? श्रीमती अर्कै बाटो लाग्छ, श्रीमान अर्कै बाटो लाग्छ। अहिले एकदम समस्या भइरहेको छ। यो चाहिँ हामीले अदनको बगैँचामा स्पष्ट रूपले देखिसकेका छौँ। श्रीमानको अनुपस्थितिमा श्रीमतीहरूले थुप्रै नचाहिने कामहरू गरेका छन् है। यसकारण चाहिँ गार्जियन चाहिँ परमेश्वरले आदमलाई बनाउनु भएको थियो, तर गार्जियन नभएको बेलामा चाहिँ दुष्ट शैतानले एकदमै छिटो आक्रमण गरेको छ। यसकारण क्रिस्चियनहरूले चाहिँ है यो शरीरलाई चाहिँ के सम्झेको छ भन्दाखेरि चाहिँ यो चाहिँ पवित्र परमेश्वरको मन्दिर हो है। क्रिस्चियनहरूले चाहिँ यो शरीरलाई चाहिँ पवित्र परमेश्वरको मन्दिर हो, यसलाई चाहिँ पवित्र राख्नुपर्छ, किनभने यो शरीर चाहिँ यीशु ख्रीष्टको रगतले धोइएर किनिएको हो। हेर्नुहोस् है त, पुरानो करारमा मन्दिरमा तीन भाग हुन्थ्यो र त्यो तिनटै भाग भएको मन्दिरलाई चाहिँ मन्दिर भनिन्थ्यो। त्यसलाई चाहिँ हेरोइन भन्ने शब्द प्रयोग गरेको छ। तर महापवित्र वासस्थान तेस्रो ठाउँ जहाँ चाहिँ पवित्र परमेश्वरको जिउँदो उपस्थिति बाहेक अरू केही पनि हुँदैन थियो र त्यहाँ चाहिँ वर्षमा एकचोटि मात्रै प्रधान पुजारी बाहेक अरू कोही पनि त्यो भित्र पस्न पाउँदैन थियो र त्यो भित्र भएको कुनै पनि थोकलाई छुने बित्तिकै त्यो त्यही नै मरिहाल्थ्यो। त्यसलाई चाहिँ नाओस भन्ने शब्द प्रयोग गरेको छ। अनि यहाँनिर पावलले तिमीहरू पवित्र परमेश्वरको मन्दिर हौ अथवा पवित्र आत्मा परमेश्वरको मन्दिर हौ भन्ने शब्द यहाँनिर चाहिँ मन्दिर भन्ने शब्द चाहिँ यहाँनिर चाहिँ नाओस भन्ने शब्द प्रयोग गरेको छ, हेरोइन भन्ने शब्द प्रयोग गरेको छैन। नाओस भने चाहिँ महापवित्र वासस्थान, त्यो चाहिँ यति साह्रो पवित्र हो, यति साह्रो पवित्र हो, त्यसलाई चाहिँ त्यो भित्र चाहिँ कोही पनि पस्न पाउँदैन, परमेश्वर बाहेक अरू कोही पनि बस्न पाउँदैन। तर हामीले त्यो सत्यता हामीले बुझेको छैनौँ, हामीले त्यो पवित्रता हामीले बुझेको छैनौँ है। त्योभन्दा अगाडि पनि यहाँ लेखेको छ है त। त्योभन्दा तपाईँले 6 अध्यायको के अरे 1 देखि तपाईँले 11 पदसम्म पढ्नुभयो भने व्यभिचार गर्ने मान्छेहरू चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्ने छैन भन्ने कुरा र व्यभिचार गर्ने मानिसलाई परमेश्वरले घृणा गर्नुहुन्छ भन्ने कुरा त्यहाँ लेखेको छ। किनभने यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो र यो शरीरबाट चाहिँ केवल परमेश्वरको मात्रै महिमा हुनुपर्छ। परमेश्वरको महिमा बाहेक है यो शरीर चाहिँ अरू काममा प्रयोग गर्नु हुँदैन है भन्ने कुरो बताएको छ। यसकारण हामी अब हाम्रो यी सबै कुराहरू है, अब हामी हुर्क्यौँ, हाम्रो नानीहरू जन्मियो, हाम्रो नानीहरू हुर्किँदैछ, बढ्दैछ। अब हाम्रो नानीहरूलाई थाहा छैन कतिवटा कुराहरू।
अनि धेरै कुरा उनीहरू थाहा छैन उनीहरू। अनि तिनीहरू स्कुल जान थाल्छ, कलेज जान थाल्छ, अनि उनीहरू धेरै कुराहरू सिकेर आउँछ। हेर्नुहोस् त, हाम्रो नानीहरूले यो सबै किसिमको नचाहिने शिक्षाहरू कहाँबाट सिकेर आउँछ त? नचाहिने कुराहरू गर्न कसरी सिकेर आउँछ त भन्दाखेरि चाहिँ संसारबाट। बुझ्नुभयो त? संसारबाट चाहिँ सिकेर आउँछ। गटर भन्छ है त। आज गटरबाट चाहिँ एकदमै सिकेर आएको कारणले गर्दाखेरि चाहिँ मानिसहरू के भएको छ त? पुरा रूपले पतन भएको छ। मानिसहरू पूर्ण रूपले पतन भएको छ गटरबाट सिकेर आएको। यो गटर के हो भन्ने कुराहरू है त। अब एकदमै गटर भन्ने कुराहरू एकदमै धेरै छ। अब अहिले मान्छेहरू चाहिँ यस्तो किसिमको दलदली हिलोमा फँसेको छ, निस्किनु खोज्छ झन् गाडिँदैछ, निस्किनु खोज्छ गाडी। दलदली हिलो भनेको चाहिँ कुनै पनि मान्छे चाहिँ त्यो भित्र पसिसकेपछि चाहिँ त्यो मान्छे जति निस्किनु खोजे तापनि त्यो मान्छे निस्किँदैन, त्यो सक्दै सक्दैन निस्किन। किनभने त्यो चाहिँ दलदली हिलो हो, धाप हो। त्यो एउटा खुट्टा निकाल्नु खोज्छ अर्को खुट्टा छिर्दै जान्छ। त्यो चाहिँ बिस्तारै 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 के हुन्छ, डुब्दै जान्छ एकचोटि पसिसकेपछि चाहिँ, होइन। अब अहिले धेरै मान्छेहरू चाहिँ दलदली हिलोमा फसेको छ है। अब कतिजना मान्छेको लागि चाहिँ पैसा कमाउनको लागि एकदमै महत्त्वपूर्ण भएको छ पैसा है। पैसै पैसाको दलदली हिलोमा, पैसै पैसा, यता पनि पैसा, उता पनि पैसा, त्यहाँ पनि पैसा, त्यहाँ पनि पैसा, हरेक ठाउँमा पैसा। किनभने अब पैसा बिना चाहिँ हामी जिउन सक्दैन भन्ने कुरा मान्छेलाई थाहा भइसकेको छ। अब मान्छेलाई के चाहियो त? पैसा चाहियो, पैसा चाहियो। अनि पैसाको लागि चाहिँ के भएको छ त? मान्छेहरू चाहिँ त्यो यस्तो हिलोमा फसेको छ, जति निस्किनु खोजे तापनि निस्किँदैन, एकदमै ठुलो धापमा परेको छ। बाइबलले के भनेको छ? रुपियाँ पैसाको प्रेम गर्ने चाहिँ सबै किसिमको खराबीको जरा हो। पहिलो तिमोथी 6 अध्यायको 10 पदमा लेखेको छ है। अनि मान्छेले पैसा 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 भन्छ, तर एकजना राम्रो लेखकले के भनेको छ भन्दाखेरि चाहिँ पैसाले चाहिँ भोजन मात्रै किन्न सक्छ है, भोक चाहिँ कहिले पनि किन्न सक्दैन है भनेको छ। राम्रोसँग लेखेको छ त्यो मान्छेले। भोजन चाहिँ हरेक किसिमको किन्न सक्छ। अहिले मान्छेहरू भोक नलागेर हस्पिटलमा दौडिरहन्छ, यो भिटामिन खान्छ, त्यो भिटामिन खान्छ, भोक नलागेर। किनभने भोक भन्ने कुरो चाहिँ पैसाले किन्न सक्दैन, पैसाले चाहिँ भोजन मात्रै किन्छ, होइन? पैसाले चाहिँ औषधि मात्रै किन्छ, स्वास्थ्य किन्न सक्दैन। त्यही भएर मान्छेहरू चाहिँ स्लिम हुनको निम्ति है, चिलिम हुनको निम्ति अहिले कहाँ जान्छ त? जिममा जान्छ, जुम्बा नाच्न जान्छ। जुम्बा याद गर्नुभएको छ? किन यत्रो यत्रो पेट लागेको छ हो किन? न सुत्न सक्छ, न उठ्नु सक्छ है। अनि मान्छेलाई अब के भएको छ त? स्लिम हुनको निम्ति जिमतिर जान्छ। स्वास्थ्य चाहिँ रुपियाँ पैसाले किन्न सक्दैन है, त्यो कुरा एकदम याद गर्नुहोस्। औषधि चाहिँ किन्न सकिन्छ, रुपियाँ पैसाले चाहिँ ओछ्यान किन्न सकिन्छ है, तर रुपियाँ पैसाले चाहिँ निन्द्रा किन्न सकिँदैन। अनि परमेश्वरलाई धन्यवाद होस्, म त टिभी हेर्दा हेर्दा पनि निदाइदिन्छु। मेरो अगाडि जतिसुकै ठुलो बाजा बजाओस् म निदाइहाल्छु। म ओछ्यानमा पस्ने बित्तिकै म झ्याप्पै निदाउँछु। मेरो श्रीमतीले मलाई जहिले गाली गर्छ, के नाटक गरेको भन्छ, मलाई थाहै हुँदैन है, म त अघि झ्याप। परमेश्वरले मात्रै निन्द्रा दिनुहुन्छ, ओछ्यान चाहिँ हामी किन्न सक्छौँ। त्यो चाहिँ परमेश्वरले सबै मान्छेलाई दिँदैन, फेरि होइन, सबै मान्छेलाई दिँदैन। हिजो म एकजनासँग कुरा गर्दै थिएँ, निन्द्रा लागेको छैन, लागेको छैन, कति बजे? यहाँ 1:30 भयो भन्दै थिएँ। 1:30 भइरहेको छ, निन्द्रै लागेको छैन। यहाँनिर हामीलाई 9:30 बजी चप चप भइसक्यो, कहिले राख्ला र सुतौँला भइसक्यो, देख्नु। यसकारण चाहिँ रुपियाँ पैसाले चाहिँ के गर्न सकिन्छ अरे? ओछ्यान किन्न सकिन्छ, तर निन्द्रा चाहिँ किन्न सकिँदैन है त। रुपियाँ पैसाले चाहिँ सबै किसिमका मनोरञ्जनका साधनहरू किन्न सकिन्छ, तर पवित्र आत्माले दिने साँचो आनन्द चाहिँ कहिले पनि किन्न सकिँदैन। रुपियाँ पैसाले चाहिँ मन्दिर किन्न सकिन्छ, चर्च भवन किन्न सकिन्छ, तर रुपियाँ पैसाले चाहिँ कहिले पनि मुक्तिदातालाई किन्न सकिँदैन है। रुपियाँ पैसाले चाहिँ संसारको जुनसुकै ठाउँमा पनि जान सकिन्छ, तर रुपियाँ पैसाले चाहिँ तपाईँ कहिले पनि स्वर्ग जान सक्नुहुन्न। यसकारण चाहिँ मान्छेहरू चाहिँ तर त्यही पैसाको पछि लागेको छ फेरि है। पैसा भएर मान्छेले हत्या गरिदिन्छ। बाइबलमा के भनेछ?
पहिलो तिमोथी 6 अध्यायको 6 पदमा सन्तुष्ट सहितको भक्ति नै सबभन्दा ठुलो लाभ हो। हामीमा जति छ हामी त्यसमा रमाउनु सिक्नुपर्छ, सन्तुष्ट हुन सिक्नुपर्छ भन्ने कुराहरू। यस कारण आज मान्छेहरू के भएको छ त? दलदली हिलोमा परेको छ। एउटा यस्तो किसिमको दलदली हिलोमा परेको छ, पैसाको दलदली हिलोमा है, कोही मोबाइलको दलदली हिलोमा। यस्तो किसिमले दिल्ली भाइले भन्दै हुनुहुन्थ्यो, अहिले धेरै मान्छेहरूको यो दुईवटा औँला चाहिँ चल्नु छोड्यो अरे। किन? त्यही चलाएर चलाएर धेरै चलाएर, त्यो त चल्नु मात्रै होइन, त्यो त भाँचिनुपर्छ। किनभने यति साह्रो दलदलीमा फँसेको छ। तपाईँको घरमा हेर्नुहोस्, तपाईँको छोराछोरीलाई हेर्नुहोस् न, तपाईँको मोबाइल चलाएको हेर्नुहोस् न, तपाईँलाई पनि टेर्दैन अब त। अब त तपाईँले त्यही छोराछोरीलाई के भन्नुभयो भने त्यही छोराछोरीले हान्छ तपाईँलाई। किन? किन सुरुमै तपाईँले मोबाइल दिइहाल्नुभयो माया गरेर। तर त्यही मोबाइल चाहिँ तपाईँ र मेरो छोराछोरीको निम्ति र तपाईँको श्रीमती र तपाईँको श्रीमानको निम्ति त्यही मोबाइलले सबभन्दा ठुलो घाँडो भएको छ। र त्यो मोबाइलले तपाईँको परिवार भत्किन लागेको छ, त्यो परिवारले तपाईँको जीवनको जग नै हल्लिएको छ। तपाईँ कुन ठाउँमा उभिनु भएको छ भन्ने कुरो चाहिँ तपाईँलाई पनि थाहा छैन। त्यो मोबाइलले तपाईँ र मेरो जीवनको जगलाई हल्लाइदिएको छ। हामी दलदली हिलोमा परेको छौँ। कतिजनाको लागि चाहिँ फेरि टिभी है, यता सुत्दा पनि टिभी, उता सुत्दा पनि टिभी, हो कि न है? अनि यता सिरियलमा यता बत्ती बन्द भने अर्कोलाई फोन गरेर अँ त्यहाँ आज सिरियलमा के भयो हौ भनेर उता सोधेको छ। मान्छे के भएको छ त? मान्छे दलदलीमा फँसिसकेको छ। यति साह्रो दलदलीमा फँसेको छ कि तिनीहरू चाहिँ अब त्यो दलदलीबाट निस्किन सकेको छैन। किनभने दुष्ट शैतानले हाम्रो घर खुसी भएको त्यसले देख्न चाहँदैन। हाम्रो खुसीलाई त्यसले लुट्न चाहन्छ। चोर त चोरौँ, मारौँ र नाश गरौँ भनेर आउँछ भनेर प्रभु येशू ख्रीष्ट आफैले नै भन्नुभयो। तर म त तिमीहरूले जीवन पाउन् र त्यो पनि प्रशस्त मात्रामा पाउन् भनेर येशूले भन्नुभयो। यसकारण हाम्रो खुसीलाई दुष्ट शैतानले कहिले पनि देख्न सकेको छैन। जुन खुसी र आनन्दमा एउटा सुन्दर परिवार परमेश्वरले जुटाउनु भएको छ, त्यो परिवारलाई भत्काउने काममा चाहिँ दुष्ट शैतान लागेको छ। अनि दुष्ट शैतानलाई थाहा छ छोरा मान्छे अलिक बलियो छ र छोरा मान्छेलाई पहिला आक्रमण गर्नु हुँदैन भन्ने कुराहरू, किनभने उसलाई थाहा छ। यसकारण सबभन्दा पहिला उसले हावालाई आक्रमण गरेको थियो, हावालाई आक्रमण गरेको थियो। अनि छोरी मान्छे चाहिँ कमजोर जाति भएको कारणले गर्दाखेरि चाहिँ छिट्टो ढल्नु सक्छ भन्ने कुरा दुष्ट शैतानलाई थाहा छ। यसकारण तपाईँ हेर्नुहोस् न, राम्रोसँगले जहाँ पनि हेर्नुहोस् न, केटा मान्छे भन्दा पनि धेरै ठाउँमा चाहिँ छोरी मान्छेहरू चाहिँ ढलिरहेको छ, केटा पनि ढलिरहेको छ है। केटा पनि यी दिनहरूमा त पापको कारणले गर्दाखेरि केटाहरू चाहिँ एकदमै ढलिरहेको छ। तर प्रयोग चाहिँ है, राम्रोसँगले विचार गर्नुहोस् है त, हाम्रो परिवारमा कसलाई दुष्ट शैतानले सबभन्दा बढी प्रयोग गरिरहेको छ? अस्तिको हप्ता पनि हामीले हेरेका थियौँ अयुबको बारेमा। अयुबलाई ढलाउनको निम्ति कसलाई प्रयोग गरेको थियो? श्रीमतीलाई प्रयोग गरेको थियो। हेर्नुहोस् त, यो राम्रोसँगले विचार गर्नुहोस् है त। यसकारण devil is ready to teach है and corrupt the church and family. यसकारण हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले वास्तवमा पवित्र परमेश्वरको साँचो प्रेमलाई नबुझेको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी फेक प्रेममा चाहिँ अथवा चाहिँ संसारको त्यो नचाहिने प्रेममा चाहिँ हामी लागेका छौँ। यीशु ख्रीष्ट हाम्रो पापको निम्ति मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा मृत्युबाट बौरी उठ्नुभयो। उहाँले स्वर्गको सम्पूर्ण वैभवलाई त्यागेर चाहिँ तपाईँ र मेरो निम्ति उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो र त्यो उत्तम बलिदानद्वारा हामी मानव जातिको पापको क्षमा भएको छ भन्ने सत्यता हामीले नबुझेको कारणले गर्दाखेरि, त्यो महान प्रेम, क्रुसको प्रेम हामीले नबुझेको कारणले गर्दाखेरि चाहिँ आज के भएको छ त? हाम्रो श्रीमानको प्रेम र हाम्रो श्रीमतीको प्रेम हामीलाई के भएको छ त? खल्लो भएको छ। तपाईँले राम्रोसँग याद गर्नु पर्यो। तपाईँ जुनसुकै श्रीमानसँग भागे तापनि, तपाईँ जुनसुकै श्रीमतीसँग भागे तापनि आखिरी पाउने कुरो त्यही नै हो, त्योभन्दा बढी पाउँदैन त। बुझ्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई र मलाई जुन अवस्थामा बनाउनु भएको छ त्योभन्दा बढी चाहिँ हुँदैन है। तपाईँले यो अनुहार हेरेर चाहिँ आफ्नो बुढाभन्दा, आफ्नो श्रीमतीभन्दा होइन अरूलाई अलिकति राम्रो देख्नुहुन्छ होला होइन, तर के पनि फरक छैन। त्यो श्रीमानमा पनि के पनि फरक छैन, यो श्रीमती पनि के पनि फरक छैन।
परमेश्वरले हामी सबैलाई युनिक प्रकारले बनाउनु भएको छ र सुन्दर प्रकारले बनाउनु भएको छ। हामी एकअर्कासँग फरक छौँ होला, तर हामीमा युनिकनेस छ। अनि यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। यसकारण चाहिँ हाम्रा विश्वासीहरूले, हाम्रा नानीहरूले साँचो पवित्र परमेश्वरको प्रेमलाई नबुझेको कारणले गर्दाखेरि चाहिँ संसारको अरू प्रेमहरूमा तिनीहरू चाहिँ के भएको छ त, लागेको छ है। अर्को कुरा चाहिँ यौन भन्ने कुरा चाहिँ हेर्नुहोस् न, सेक्स भन्ने कुरा चाहिँ यो चाहिँ परमेश्वरले बनाउनु भएको, यो कुनै पनि मान्छेले बनाएको होइन, यो कुनै पनि साइन्टिस्टले यो चाहिँ आविष्कार गरेको कुरा होइन, यो चाहिँ पवित्र परमेश्वरले बनाउनु भएको। हरेकले बुझ्नुपर्छ यो कुराहरू। यो चाहिँ पवित्र परमेश्वरले बनाउनु भएको हो, यो कुनै पनि वैज्ञानिकले यसलाई चाहिँ आविष्कार गरेको होइन। यसकारण हरेक विवाह चाहिँ परमेश्वरबाट हुन आउँछ, तपाईँ र म छानेर होइन है। तपाईँ लभ पर्नुभयो होला 12 वर्षसम्म, 5 वर्षसम्म, 3 वर्षसम्म विवाह गर्नुभयो होला है। तपाईँले जुन किसिमले पहिला प्रेम गर्नुहुन्थ्यो, अहिले खोइ त त्यो प्रेम है, त्यो त तपाईँले मन पराएर विवाह गर्नुभयो। तर हरेक विवाह चाहिँ परमेश्वरले जोड्नुहुन्छ है, हरेक विवाह चाहिँ परमेश्वरले जोड्नुहुन्छ। परमेश्वरले नजोडेको विवाह चाहिँ त्यो जसरी भए पनि त्यो फुटेर जान्छ अथवा त्यो परिवारमा समस्या हुन्छ। बाइबलमा लेखेको छ, 3 सुताले बाँधिएको डोरी कहिले पनि चुडिँदैन भन्ने कुरा। श्रीमान श्रीमती र येशू ख्रिस्ट अथवा परमेश्वर, त्रिएक परमेश्वर जहाँ एकसाथ हुन्छ त्यो परिवार जस्तो सुकै त्यहाँनिर भूकम्प आए तापनि, चट्टानमाथि बसालिएको घरमा जस्तो सुकै हुरी बतास आए तापनि त्यो घर कहिले पनि भत्किँदैन। यीशुले एकदम राम्रोसँगले भन्नुभयो, जसले मेरो वचन सुन्छ र पालन गर्छ त्यसलाई म बुद्धिमान मानिससँग म तुलना गर्छु। त्यसले आफ्नो घर कहाँ बनायो? चट्टानमाथि बनायो। देख्नुभयो, त्यहाँ हुरी आयो, बतास आयो, तर त्यो घर ढलेन, निरन्तर रहिरह्यो। एउटा हरेक पवित्र विवाह चाहिँ त्यस्तो हुनुपर्छ। हरेक विवाह चाहिँ आउँछ, झगडा किन आउँदैन, परिवारमा मिसअन्डरस्ट्यान्डिङ किन आउँदैन, तर के हुनु पर्यो त? चट्टानमाथि बसालेको घर हुनु पर्यो। श्रीमान छैन भन्दैमा है तपाईँ आफ्नो बाटो लाग्ने होइन, श्रीमती छैन भन्दैमा श्रीमानहरू आफ्नो बाटो लाग्ने होइन। एउटा इज्जतको साथमा पवित्र परमेश्वरको अगाडि है क्रिस्चियन विवाह गर्दाखेरि चाहिँ त्यही कारण क्रिस्चियन विवाह एकदमै आदरणीय हुन्छ भन्ने कारण के हो भन्दाखेरि चाहिँ क्रिस्चियन विवाह भनेको चाहिँ पवित्र परमेश्वरको अगाडि चाहिँ करार बाँधेको हुन्छ। पवित्र परमेश्वरको अगाडि तपाईँले अरूलाई ठग्नु सक्नुहुन्छ होला, तर परमेश्वरलाई तपाईँले कहिले पनि ठग्न सक्नुहुन्न। उहाँको अगाडि हामीले करार बाँधेको छ। यसकारण होइन, हेर्नुहोस् है त, यो यौन भन्ने कुराहरू अघि मैले तपाईँलाई भन्दै, यो चाहिँ परमेश्वरले बनाउनु भएको। तर यो के भयो भन्दाखेरि चाहिँ, यो चाहिँ के हो भन्दाखेरि चाहिँ सेक्स is dynamite भन्छ है त। यो यौन भन्ने कुरा जुन परमेश्वरले हामीलाई दिनुभयो नि, यो चाहिँ के छ त? यो त एकदमै एकदमै शक्तिशाली छ, यो एकदमै शक्तिशाली छ। यसले तपाईँलाई र मलाई धुलो पिठो पनि बनाउन सक्छ, यसले तपाईँलाई र मलाई चाहिँ एउटा आशिषको झरीमा पनि लान सक्छ। यो चाहिँ भयङ्कर डरलाग्दो कुरा हो, तर परमेश्वरले हामीलाई उपहार स्वरूप दिनुभएको छ। परमेश्वरले हामीलाई यौन भन्ने कुरा चाहिँ, सेक्स भन्ने कुरा चाहिँ एउटा उपहार स्वरूप दिनुभएको छ र यो चाहिँ विवाहमा बाहेक अरू बेला चलाउनु पाइँदैन है। यो चाहिँ पवित्र विवाहपछि मात्रै परमेश्वरले दिनुभएको त्यो उपहारलाई चलाउने, त्योभन्दा यता अगाडि पछाडि चलाउनु मिलेन त्यो कुरा। परमेश्वरले सृष्टि गर्नुभएको सबै थोकहरू मध्येमा सबभन्दा डरलाग्दो चिज चाहिँ यौन हो, सेक्स हो। सबभन्दा डरलाग्दो कुरो यो। यसमा के छ? आशिषको निम्ति शक्ति पनि छ र यसमा चाहिँ यसलाई चाहिँ दुरुपयोग गर्ने शक्ति पनि छ है। यसकारण अहिले धेरै मान्छेले यसलाई दुरुपयोग गरिरहेको छ, धेरै मानिसले यसलाई दुरुपयोग गरेको छ। यसलाई आशिषको रूपमा यसलाई प्रयोग गरेको छैन। यसलाई असलको निम्ति पनि प्रयोग गर्न सकिन्छ, खराबको निम्ति पनि प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ परमेश्वरको महिमाको निम्ति प्रयोग गर्न सकिन्छ र दुष्ट शैतानको है कामको निम्ति पनि प्रयोग गर्न सकिन्छ। अहिले यस कारण हेर्नुहोस् त, अहिले हेर्नुहोस् त, वेश्यावृत्ति कति धेरै बढिरहेको छ है। अस्ति हामीले पोखरामा क्लास लिएका थियौँ होइन, अनि पोखरामा एकजना ट्राफिकिङको आएर सिकाउनु भएको थियो हाम्रो भाइ बहिनीहरूलाई है, भाइ बहिनीहरूलाई कसरी फसाउँछ भन्ने कुराहरू।
है। मानिसहरूले चाहिँ अहिले विभिन्न किसिमको गिरोहरू छ, गिरोहरू छ। त्यो गिरोहरूलाई हामी चिन्दैनौँ भन्ने कुराहरू। एउटा गिरो चाहिँ के छ भन्दाखेरि चाहिँ धनीहरूलाई मात्रै लुट्छ। एउटा गिरो चाहिँ के छ भन्दाखेरि चाहिँ गरिबहरूलाई र नपढेकाहरूलाई है लोभ देखाएर, है लोभ देखाएर पैसाहरू पठाएर, मोबाइलहरू किनिदिएर, राम्रो राम्रो लुगाहरू किनिदिएर है उसँग नजिकमा भएर विवाहको नाटक गरेर विभिन्न किसिमको गिरोहरू छ भनेर उहाँले हामीलाई सिकाउनु भएको थियो। अनि हामीलाई त्यो पनि बाँडेको छौँ कि होइन, एक एकवटा छ कि छैन? अनि हाम्रो घरमा पनि मैले देखेको थिएँ एउटा, उहाँले सिकाउनु भएको थियो। विभिन्न किसिमको गिरोहरू छ हाम्रो लागि। तिनीहरू यस्तो राम्रो मान्छे बन्छ, यस्तो राम्रो मान्छे भन्छ है, हामी चिन्नै सक्दैनौँ तिनीहरूलाई। हामीले जति पैसा माग्यो पनि तिनीहरूले दिन्छ, हामी जस्तो लुगा लाउँछु भने पनि त्यस्तै दिन्छ, जहाँ जान्छु भने तिनीहरूले जानिदिन्छ है। बढ्दै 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 जान्छ, जब हामी जालमा फस्छौँ, त्यसपछि चाहिँ जालमा फसिसकेपछि चाहिँ हामी जति नै निस्किनु खोजे तापनि अब त्यो दलदली हेर्न पछि हामी निस्किन सक्दैनौँ। त्यसपछि चाहिँ अनि हामी तिनीहरूको खेलमा हामी पर्छौँ। अनि त्यसरी चाहिँ तीमध्येमा चाहिँ हाम्रो एउटा ठाउँ के अरे पूर्वमा एकजना बहिनी म चिन्छु, उहाँ चाहिँ त्यसरी नै मुम्बईको रेड लाइटमा परेको कारणले गर्दाखेरि कसो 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 गर्दाखेरि चाहिँ अनि एकजना राम्रै मान्छे आएको कारणले गर्दाखेरि चाहिँ अनि उसले चाहिँ त्यहाँबाट चाहिँ बचाएर लिएर आएको थियो। अनि उहाँले चाहिँ कहिले पनि छोरा मान्छेलाई चाहिँ राम्रो दृष्टिकोणले हेर्नु न, छोराहरू जस्तो घिनलाग्दो र यिनीहरू जस्तो जनावर कोही पनि हुँदैन भन्ने कुरो उसको मुखबाट जहिले पनि सुन्नु पाउने। छोरा मान्छेलाई उसले घृणा गर्थ्यो, उसले रेड लाइटमा उसले देख्यो, ऊ पनि त्यसरी नै फँसेको थियो। अहिले विभिन्न किसिम, अस्ति भर्खर हामीले सिकेको यो कुराहरू, हामीले धेरै भएको छैन यो सिकेको, यो एकदमै गिरोहरू छ, एकदमै धेरै गिरोहरू है। अब हामीले जुन मान्छेलाई फेरि हामीले सिकाउँदैछौँ, अब भगवान् तिनीहरूलाई गएर भने उनीहरूले पत्याउँदैन, उनीहरूले पत्याउँदैन। हामी जति तिनीहरूलाई पाठ सिकाउँ पत्याउँदैन। एकदमै ठुलो गिरोहरू छ। किनभने यो सेक्स भन्ने कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै भयानक भएको छ। परमेश्वरले सृष्टि गर्नुभएको मध्येमा सबभन्दा खतरनाक कुरो चाहिँ यो नै हो। यसकारण चाहिँ जुन दिन मानिसले पवित्र परमेश्वरको विरोधमा पाप गरेको छ, यो सेक्स भन्ने कुरो चाहिँ मान्छेलाई यति साह्रो गरम भएको छ, यति साह्रो गरम भएको छ है। 13 वर्षदेखि नै उसलाई भारी बोक्न थाल्छ त्यसले, 12 वर्ष पुगेको छैन है, नाङ्गो फोटोहरू हेर्न थाल्छ अबै भन्दै है। अनि यति साह्रो गरम भएको छ तिनीहरूलाई, यति साह्रो गरम भएको छ है, तिनीहरूलाई बोक्दा बोक्दा काबु भइसक्यो। पाप सबभन्दा ठुलो जड पाप हो, पापको कारणले गर्दाखेरि। त्यही भएर त है विवाह गरेको मान्छेहरू पनि अर्कैतिर हेरी पठाउँछ, केटाहरूले पनि हेर्छ, केटीहरूले पनि हेर्छ। अनि अहिले हेर्नुहोस् त, हरेक घरमा हेर्नुहोस् त, श्रीमानको आफ्नै गर्लफ्रेन्ड छ, श्रीमतीको आफ्नै बोयफ्रेन्ड छ। किन? श्रीमानको मोबाइल छुट्टै छ, श्रीमतीको मोबाइल छुट्टै छ। श्रीमानको पासपोर्ट श्रीमतीले खोल्न सक्दैन है, श्रीमतीको पासपोर्ट श्रीमानले खोल्न सक्दैन। अनि आफ्नो आफ्नो, अनि आउनुभन्दा अगाडि नै मेसेज अघि डिलिट भइसकेको हुन्छ है, मेसेज अघि। किन? आफ्नो आफ्नो छ। किनभने यो यति साह्रो गरम भएको छ, यति साह्रो गरम भएको छ, बोक्नै सकेको छैन। दुईवटा तिनवटा नानी जन्मिसक्यो, तर अझै पनि यो गरम नै भएको छ, सकेकै छैन। यो चाहिँ जबसम्म तपाईँ हुँदैन तबसम्म तपाईँको यो भारी निस्किँदैन। यो जब सास फेर्नु अलिअलि बन्द हुँदै जान्छ, त्यसपछि मात्रै यो शक्ति शरीरबाट चाहिँ यो सबै यौनको कुराहरू, यो सबै कुराहरू, यसको किराहरू त्यति बेला मात्रै मर्दै जान्छ। अहिले त मर्दैन, अहिले त बुढो बुढो मान्छेहरू पनि फेसबुक चलाउन थालेछ, बुढो बुढोहरू पनि है, 75 वर्षको छ ए 50 मेसेज पठाउँछ, हेर्नुहोस् है त। किन? किरा फेरि उम्रिन थाल्यो है। यहाँ के भनेछ? अब के गर्नुपर्छ त है? यति साह्रो भारी छ, बोक्नै सक्दैन है, बोक्नै सक्दैन। अब के गर्ने त? बाइबलमा के भनेको छ? यो शरीर तिम्रो मन्दिर हो, यसलाई पवित्र राख भनेको छ। पुरानो करारमा त्यो महापवित्र स्थानलाई जसले छुन्थ्यो त्यो त ती मरिहाल्थ्यो। अब हामी त पवित्र परमेश्वरको वासस्थान भएका छौँ। अब यो शरीरलाई हामीले कसरी पवित्र राख्ने त? कसरी पवित्र राख्ने है? किरा दिनदिनै उम्रेको उम्रेकै छ है, जताततै कातकुती लाग्न थाल्यो अब हामीलाई है। चाहे जवान होस्, चाहे बुढाबुढी होस्, चाहे नानीको आमा होस्, चाहे नानीको बाउ होस् है, चाहे 80 वर्ष नै किन नपुगोस्, के भयो त? किरा मरेको छैन, सबैलाई भारी भएको छ, एकदम भारी भएको छ। अब के गर्ने त है? बाइबलले बडो राम्रोसँगले बताएको छ। अघि 6 अध्यायको 18 पदमा के भनेको छ हेर्नुहोस् त, व्यभिचारबाट भाग भनेको छ, व्यभिचारदेखि अलग बस। अरू जुनसुकै है पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नो शरीरको विरुद्धमा पाप गर्छ। यसमा व्यभिचारबाट भाग भनेको छ, flee away from immoral things है, इमोरल कुराहरू, यी सबै किसिम अशुद्ध कामुकतापनाबाट है, त्यो सोचेर बस्छ मान्छेहरू, ध्यान दिएर यी सबै कुराबाट हामी भाग्नुपर्छ। यदि हामी पवित्र परमेश्वरको अगाडि ग्रहण योग्य मानिस बन्न चाहन्छौँ भनेदेखि चाहिँ हामी व्यभिचारबाट भाग्नुपर्छ। यो एकदमै डरलाग्दो कुरो हो। हाम्रो शरीर कमजोर छ, हामी सबैलाई पाप गर्न मन लाग्छ, एकैछिनमा हामी पाप गरी पठाउँछौँ, किनभने हामीमा पाप गर्ने क्षमता छ। तर हामीसँग परमेश्वर हुनुहुन्छ। हामीलाई यो सबै कमजोरीबाट उहाँले शक्तिशाली बनाउनका निम्ति उहाँले हामीलाई सहायता गर्नुहुन्छ। यसकारण सबभन्दा पहिला चाहिँ हामी के गर्नुपर्छ? व्यभिचारबाट भाग्नु पर्यो। रोमी 13 अध्यायको 14 पदमा लेखेको छ, ख्रिस्टलाई धारणा गर। यदि यहाँनिर ख्रिस्ट छ भनेदेखि चाहिँ हामी अरू कुराहरू सोच्दै सोच्दैनौँ, हामी यहाँ सोच्दै सोच्दैनौँ। अरू ख्रिस्ट यहाँ बस्नु भएको छ भने हामी अरू कुराहरू सोच्दै सोच्दैनौँ। यहाँनिर नै ख्रिस्ट छैन, अनि यो आँखाले जति कुरो देखेको छ सबै कुरो यहाँ आएर बसेको छ, अनि त्यही कुरो केलाउँदै बस्यो। गोदावरी गएको हो कि होइन? लगनखेल गएको, अनि त्यही सम्झिँदै बस्यो। अनि ख्रिस्ट भएको, ख्रिस्ट सम्झिँदै सम्झिँदै ख्रिस्ट अलिक तल आउँदै, अब यहाँ ख्रिस्टै छैन, कहाँ ख्रिस्ट यहाँ आउनुहुन्छ है? यहाँ त लगनखेलमा देखेको कुराहरू, अघि मोबाइलमा देखेको कुराहरू होइन, गोदावरीमा यसरी हिँडेको देखेको कुराहरू त्यही छ। अनि त्यही ध्यान दिएर बस्यो। ख्रिस्टलाई धारणा गर्नुपर्छ, ख्रिस्टलाई है, ख्रिस्टलाई चाहिँ धारणा गर्नुपर्छ। अर्को कुरा के लेखेको छ? अयुब 31 अध्यायको 1 पदमा लेखेको छ, म कुनै पनि कन्या केटीलाई नराम्रो दृष्टिले हेर्दिनँ भनेको छ। हेर्दिनु भएको छ? मैले आफ्नो आँखालाई मैले अनुशासनमा राखेको छु कि म कुनै पनि केटी मान्छेलाई अथवा केटी मान्छेले म कुनै पनि केटा मान्छेलाई होइन, आफ्नै घरमा श्रीमान छ किन अरूलाई हेर्नु पर्यो? आफ्नै घरमा श्रीमती छ अरूलाई किन हेर्नु पर्यो? अयुबले भनेको छ, म आफ्नो आँखालाई के गर्नेछु? लगाम लगाउनेछु, अनुशासन गर्नेछु। किन? अब आफ्नो श्रीमती बिस्तारै बिस्तारै के भयो? मोटाउँदै गयो, ती मोटाउनु थाले भन्नु थाले, हो किन? तिम्रो अनुहार सबै कुचिन थालेछ, अनि अरूलाई हेर्नु नकुचेकोहरूलाई हेर्नु थाले है। श्रीमान आयो, थाकेर आएछ, अब यो मरा थकुवा रहेछ, नथाक्नेलाई खोज्नु पर्यो। यस्तो यस्तो नचाहिने कुराहरू है। अयुबले कस्तो राम्रोसँगले भनेछ, म आफ्नो आँखालाई म के गर्छु त? लगाम लगाउँछु, लगाम। I shall not see anybody with lustful eyes. म कुनै पनि स्त्रीलाई म अशुद्ध आँखाले म हेर्दिनँ है। तपाईँले यसले नै हेरेर समस्या बनाउनु हो कि होइन? दिनभरि हेरेर फोटो खिच्नुहुन्छ तपाईँले, क्यामेराले खिच्नु न आँखाले खिच्नुहुन्छ? क्यामेराले खिचेको त डिलिट हुन्छ, यसले खिचेको त यहाँ आएर बसेपछि कहिले पनि डिलिट हुँदैन। त्यही भएर के भएको छ, दिनरात त्यसैमा त्यही फोटोमा हेरै बस्यो होइन। अर्को कुरा के भनेको छ हेर्नुहोस् त, हामीले झुक्किएर पनि कहिले पनि म केटा मान्छेले चाहिँ केटी मान्छेलाई साथी बनाउनु हुँदैन। अहिले धेरै मान्छेले भन्छ किन केटाको केटी साथी हुँदैन, केटीको केटा साथी हुँदैन? हुँदैन, भाइ बनाउनुहोस्, गलत हो, गलतलाई गलत भन्नुपर्छ। केटाकेटी सँगै बस्यो भने के त्यहाँ के अरे साथी मात्रै हुन्छ त्यहाँ? एक कदम अगाडि बढ्दै जान्छ, भने के हुन्छ? समस्या हुन्छ। गलतलाई गलत भन्नु। यसकारण हामीले विशेष है जवान भाइ बहिनीहरूले अहिले पनि हामीले अपोजिट सेक्सकोलाई चाहिँ साथी बनाउनु हुँदैन, पहिलो कुरो। दोस्रो कुरो, अनि यो विवाहितहरूले पनि है, विवाहितहरूले पनि फल्ना दाजु फल्ना अङ्कल भन्छ नि, त्यो चाहिँ गलत हो है। कहिले पनि फल्ना अङ्कल र दाजु नभन्नु। अब फल्नाले मलाई कति धेरै माया गर्यो भन्नु, त्यसले किन माया गर्यो तपाईँलाई के थाहा? केटा मान्छे कति स्वार्थी हुन्छ भन्ने कुरो मलाई पो थाहा छ त है, मलाई पो थाहा छ। केटी मान्छे कति स्वार्थी हुन्छ मलाई पो थाहा छ, मलाई थाहा छैन केटी मान्छे कति स्वार्थी मलाई थाहा छैन। तर म केटा भएको कारण मैले केटाको दृष्टिकोणले भनेको, कुनै पनि केटी मान्छेले अथवा कुनै पनि केटा मान्छेले आफ्नो श्रीमती बाहेक अरूलाई साथी बनाउनु हुँदैन। होला बहिनी होला, अलिक टाढै बसेर ल है बहिनी ठिक छ, जय मसीह, यो ठिक छ। तर बेसी नजिक हुन थाल्यो भने के भयो त है, बेसी नजिक भयो भने के हुन्छ त है, घिउ पनि आगोमा राख्यो भने पग्लिन्छ भन्छ। त्यो कुरा एकदम याद गर्नुहोस् है। अर्को कुरा के गर्नु पर्यो? पहिलो तिमोथी 5 अध्यायको 2 पद अनुसार हामीले एउटाले अर्कोलाई आदर गर्नु पर्यो, आदर गर्नु पर्यो, एकदमै धेरै आदर गर्नु पर्यो है त। अनि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ, हामीले सबभन्दा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ मुक्तिपछि चाहिँ सबभन्दा ठुलो निर्णय चाहिँ विवाह हो। मुक्तिपछि चाहिँ सबभन्दा ठुलो निर्णय गर्नुपर्ने चाहिँ विवाह हो। अनि हाम्रो विवाह नै बिग्रियो भनेदेखि चाहिँ संसार बिग्रियो। यसकारण जुन मान्छेहरू चाहिँ हैन लभमा परेको छ हैन, चाहे केटा होस् चाहे केटी होस्, तिनीहरूले संसार देख्दैन, त्यो संसार देख्दैन। यसको सबभन्दा डेन्जरस उमेर चाहिँ कति हो भन्दाखेरि चाहिँ 13 वर्षदेखि लिएर 19 वर्षसम्म है, अनि 25 वर्षदेखि चाहिँ 45 वर्षसम्म। एकदमै डेन्जरस हो यो। यो उमेरमा चाहिँ जो मान्छे पुगेको छ नि, एकचोटि 30 पुग्ने पुग्ने बेलामा बौलाउँछ भन्थ्यो है, अनि 19 पुगिसकेपछि बौलाउँछ भन्थ्यो। अनि हो, अहिले मैले धेरैजना बौलाएको देखेको छु मैले है। त्यो कुरा एकदम याद गर्नुहोस्। अनि विवाह गरिसकेर चाहिँ जो मान्छे लभमा पर्छ नि, त्यसलाई तपाईँले संसारको सबै धर्मशास्त्र ल्याएर त्यसको अगाडि राखिदिए पनि उसले त्यो हेर्दैन, किन उसलाई चाहिँ त्यही प्रेम नै ठिक छ। किनभने यतापट्टिको प्रेमबाट ऊ के भइसकेको छ, सेलाइसकेको छ। बरु 17 वर्षदेखि लिएर 19 वर्षको केटाकेटीलाई सम्झाउँदाखेरि 2 लात हिर्काउँदाखेरि त्यसले टेर्छ होला, तर विवाह गरिसकेको मान्छे चाहिँ लभ परिसकेपछि त्यसले टेर्दैन कसैलाई, त्यसले कसैलाई टेर्दैन। यो रिसर्च हो। तपाईँ हेर्दै गर्नुहोस् त, मान्नुहोस् नमान्नुहोस्, तपाईँ एकचोटि तपाईँ लभ परेर हेर्नुहोस् त, तपाईँ थाहा पाउनुहुन्छ त्यति बेला तपाईँलाई चाहिँ कति हुँदो रहेछ भन्ने कुरा। तपाईँलाई त्यति बेला आफ्नो छोराको पनि माया लाग्दैन, छोरीको पनि माया लाग्दैन, अरू कसैको पनि माया लाग्दैन। ल हेर्नुहोस् के हुँदो रहेछ भन्ने कुरा हेर्नुहोस् है त। एउटा सानो मिस्टेकले तपाईँको जीवन बर्बाद हुन्छ है। यसकारण नोहाको पालामा परमेश्वर कति साह्रो मन दुखाउनु भयो हेर्नुहोस् है त। God's heart was broken, so mankind was wiped. नोहाको समयमा यस्तै भएको कारण परमेश्वरले सारा मानव जातिलाई नष्ट गर्नु पर्यो। के हुन्छ त हेर्नुहोस् है त, जब एउटा विश्वासीले अविश्वासीलाई विवाह गर्छ के हुन्छ भन्दाखेरि चाहिँ एज्रामा लेखेको छ 9 अध्यायको 1 र 2 पदमा, सारा मान्छेहरू चाहिँ बोझ लिएर जिउँछ अरे। मैले बित्थामा बिहा गरेछु, मैले बित्थामा बिहा गरेछु, एउटा गिल्ट लिएर जिन्दगीभरि। सुरुमा त बिहा गर्छ गयो, तर त्यसको केही महिनाभरिमै गिल्ट जिन्दगीभरि उसले चाहिँ त्यो बोझ दोष लिएर चाहिँ ऊ जिउँछ। अर्को कुरा एज्रा 9 अध्यायको मैले लेखेको छ त्यहाँ पनि, अन्य अक्रिस्चियनसँग विवाह गऱ्यो भनेदेखि चाहिँ परमेश्वरप्रति पनि अविश्वासी हुन्छ है, परमेश्वरप्रति पनि। तेस्रो कुरो है, प्रस्थानको पुस्तकमा लेखिएको छ, त्यसले अविश्वासीसँग विवाह गऱ्यो भने चाहिँ त्यसले चाहिँ हामीलाई परमेश्वरबाट चाहिँ डोर्याएर चाहिँ त्यसले आफ्नो देवी देवतापट्टि पुज्नु लगाउँछ। अनि मलाकीमा एकदम राम्रोसँग लेखेको छ, जब हामी अक्रिस्चियनहरूसँग विवाह गर्छौँ, अविश्वासीसँग विवाह गर्छौँ, पवित्र परमेश्वरको वेदी पनि धुरु धुरु हुन्छ भन्ने कुराहरू मलाकी 2 अध्यायको 11 पदमा लेखेको छ। अनि अर्को कुरा चाहिँ यहोशूको पुस्तकमा लेखेको छ है, परमेश्वरले हामीलाई कहिले पनि त्यसपछि आशिषको हात राख्नुहुन्न, उहाँले आफ्नो हात निकाल्नुहुन्छ। अनि त्यो निकालिसकेपछि तपाईँहरू मेरो जीवन बर्बाद हुन्छ। है, आउनुहोस् हामी सबैजना हामी एउटा पद पढाउँदा हामी सबैजना पद है सबैले खोल्नुहोस् त, दोस्रो कोरिन्थी 6 अध्याय, अनि हामी सिध्याउनेछौँ। दोस्रो कोरिन्थी 6 अध्याय 16 पददेखि। तपाईँले भेटाउनु भयो? ल म 1 2 3 भन्छु, अनि हामी सबैजना सँगै पढौँ है त। ल ल ल राम्रोसँगले है त, ल ध्यान दिएर है त। ल ए ल म भन्छु है त। ल 1 2 3। मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हाम्रो जीवित परमेश्वरका मन्दिर हौँ हामी। परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा वास गर्नेछु र तिमीहरूको बीचमा हिँडडुल गर्नेछु र म तिमीहरूको परमेश्वर हुनेछु अनि तिमीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिमीहरूको बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछोऊ र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरूको छोरी हुनेछौ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। कति राम्रो कुरा लेखेको छ। घरमा गएर फेरि पढ्नुहोस् एकचोटि है, राम्रोसँगले विचार गर्नुहोस्। यो शरीर चाहिँ कमजोर छ है, यो शरीर एकदम कमजोर छ, तर यो शरीरमा पवित्र आत्मा बास गर्न निम्ति आउनुभएको छ। यसकारण हाम्रो सानोभन्दा पनि सानो क्रियाकलापले हामी उहाँलाई अशुद्ध नतुल्याउँ, उहाँलाई मन नदुखाउँ है त। आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ।